Subscribe and press the bell icon to never miss any update.
अमेरिकी सहयोग अनुदान ठिक बेठिक यसका सम्बन्ध कहाँ के कस्ता छन् भनेर। तर यो विषय यति गहन छ, योसँग सम्बन्धित दस्तावेजहरू यति धेरै छन् कि अध्ययन नगरी पहिले किन बोलेको, सम्झौताको अध्ययन गरेर सम्झौता भित्र रहेका कुरामा बोलेको हो म पहिले। हामीले यसभन्दा अगाडिको बैठकबाट अब प्रतिवेदनको मसौदा तयार पार्ने काम अगाडि बढाउने भन्ने निर्णय गरेका थियौँ। सोही अनुरूप हामीले जे जति कामहरू गरेका छौँ त्यस सम्बन्धमा छलफल भयो र यो मसौदाको कामलाई अन्तिम रूप दिएर पूर्णता दिने भन्ने हामीले निर्णय गरेका छौँ र हामी अब तत्सम्बन्धमा अर्को बैठक छिट्टै बस्छौँ। एउटा कुरा त्यो। अब दोस्रो कुरा हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको दोस्रो पूर्ण बैठकबाट कार्यदल गठन हुने निर्णय बमोजिम यस्तो गम्भीर विषयमा काम गर्ने कार्यादेश प्राप्त गरेका हौँ। अब यस्तो कार्यादेशलाई अब कुनै पनि व्यक्तिले अन्यथा शब्द विशेषण लगाएर कुरा गर्यो भने त्यो औचित्यहीन हुन्छ, किनभने यो पार्टीको केन्द्रीय कमिटीले दिएको अधिकारको कुरा हो र त्यो अधिकार अनुरूप हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपाल सरकारको बिचमा भएको सम्झौता र यस सन्दर्भमा इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त क्षेत्रसँग सम्बन्धित रणनीति, अमेरिकी रणनीति, हिन्द प्रशान्त रणनीतिको बारेमा हामीले अध्ययन गरेर यो सम्झौता समग्र रूपमा के छ, कस्तो छ, त्यसको अन्तर्सम्बन्ध के छ भनेर हामीले अध्ययन गर्ने हो र त्यो अध्ययन पुरा नभइकन यस सम्बन्धमा निष्कर्ष सुनाउने अधिकार केन्द्रीय कमिटीले कुनै पनि व्यक्तिलाई दिएको छैन। त्यसै कारणले हामीले कार्यदलको तर्फबाट बैठकका बेलामा पनि आचारविधि बनाएका छौँ र त्यो आचारविधि अनुरूप हामी कार्यदलको काम नसकेर यसको पक्ष विपक्षमा कुनै पनि टिप्पणी गर्नुहुन्न भन्ने निष्कर्षका साथ हामी काम गरिरहेका छौँ। जब हामी कार्यदलका सदस्यहरू त्यो निष्कर्षका साथ काम गर्छौँ भने पार्टी केन्द्रीय कमिटीले दिएको कार्यादेशभन्दा फरक किसिमले अभिव्यक्ति यदि कसैले दियो भने त्यो केन्द्रीय कमिटीको सम्मान गरेको ठहर्दैन र त्यसैले सबैले सम्मान गरौँ भन्ने मेरो धारणा छ।
तर तपाईँहरूको चाहिँ सुझाव मात्रै हुन्छ कि निष्कर्ष नै हुने हो यसमा चाहिँ यस्तो गर्नु पर्यो?
होइन, हामीले त सुझाव तथा निष्कर्षसहित प्रतिवेदन दिनुपर्छ भनेर हामीलाई पत्र प्राप्त भएको छ। हामीले त्यो पत्र अनुसार नै काम गर्नुपर्ने हुन्छ।
जस्तो अध्यक्षहरूबाटै आएछ अघि गम्भीर हो नि होइन?
के?
यो जस्तो कार्यदलको विपक्ष
होइन, कार्यदलको विपक्षमा कसैले बोल्यो भने मैले अघि नै भने त्यो त केन्द्रीय कमिटीले दिएको कार्यादेश र केन्द्रीय कमिटीको निर्णय विपरीत हुन्छ, त्यो भन्न मिल्दैन। अब जहाँसम्म यो सम्झौताबाट के परिणाम आउँछ, कस्तो आउँछ भनेर पहिले बोल्न मिल्छ कि मिल्दैन जिम्मेवार तहबाट भन्ने कुरा यदि तपाईँ मलाई सोध्नुहुन्छ भने त्यो पनि भन्न मिल्दैन। नभए त म कार्यदलको सदस्यको हैसियतले म पनि त बोल्थेँ नि, तर म यसको पक्ष विपक्षमा टिप्पणी गरिरहेको छैन। किनभने पार्टीले जब एउटा कार्यदल बनाएर तत्सम्बन्धमा गहन छलफल गरेर सुझावसहित को प्रतिवेदन, निष्कर्षसहितको प्रतिवेदन देऊ भनेर कार्यदल बनाइसकेपछि त्यो पार्टीको निर्णयको त सम्मान गर्नु पर्यो नि। त्यसकारण त्यो पार्टीको निर्णयभन्दा बाहिर गएर यो अमेरिकी सहयोग अनुदान ठिक बेठिक यसका सम्बन्ध कहाँ के कस्ता छन् भनेर निष्कर्ष त कसैले कहीँ निकाल्न मिल्दैन नि।
तपाईँहरू यो दोस्रोचोटि जुन थपेको छ नि समय, त्यो भित्रै दिन सक्नुहुन्छ कि?
होइन, अब हामी काम गरिरहेका छौँ। हामीले त लम्ब्याउने हाम्रो उद्देश्य नै होइन, तर हामी 10 दिनमै पनि दिने हाम्रो तत्परता थियो। तर यो विषय यति गहन छ, योसँग सम्बन्धित दस्तावेजहरू यति धेरै छन् कि त्यसको अध्ययन गर्नु पर्यो। अब कतिपय मानिसहरू भन्छन् अध्ययन नगरी पहिले किन बोलेको, सम्झौताको अध्ययन गरेर सम्झौता भित्र रहेका कुरामा बोलेको हो म पहिले। अब सम्झौतालाई अझ थप अध्ययन गर भनेर पार्टीले कार्यादेश दिएपछि त्यो थप अध्ययन गर्ने क्रममा धेरै सम्झौताहरू त्यसलाई देखा परे, ती सम्झौताहरू त हाम्रो जानकारीमै थिएन। त्यस्तै इन्डो पेसिफिक स्ट्रेटेजीको बारेमा अरू थप अध्ययन गर भनेपछि थप सामग्रीको अध्ययन गर्नु पर्यो। अनि थप सामग्रीको अध्ययन गर्नु पर्यो भन्दाखेरि होइन पहिले किन बोले भन्ने कुरा आउँछ। पहिले त सम्झौताको बारेमा बोलेको नि, सम्झौतामा जे देखियो र त्यो सम्झौताको तत्काल बारेमा अरू जे टिका टिप्पणीहरू आए त्यसको बारेमा बोलेको।
अब तर थप अध्ययन गर भनेर पार्टीले भनिसकेपछि हामीले थप अध्ययन गर्ने भयो नि।
जस्तो यसमा तपाईँले भन्नुभयो नि एमसिसीको थप भनेर अरू सम्झौताहरू पनि छ त्यसभित्र, यो अन्तर्गत
यसको त मूलभूत सम्झौता जो संसदमा प्रस्तुत भएको छ त्यो त एउटा रहेछ, अरू सम्झौता त त्यहाँ एक दर्जनभन्दा बढी त मैले त्यहाँ अहिलेसम्म भेटिसकेँ। अब त्यसमा अरू पनि होलान्, अतीत सबैको अध्ययन गर्नु पऱ्यो नि।
के के छन् त्यसमा?
अतीत सम्झौताहरू त पहिले उपलब्ध थिएन। अब अहिले सम्झौताको विवरण म तपाईँलाई यही आचार विधिले गर्दा म अहिले भन्न सक्दिनँ। अब यो काम समाप्त भइसकेपछि यसको प्रतिवेदनमा एउटा प्रक्रिया अगाडि बढिसकेपछि त्यति बेला त सार्वजनिक रूपमा नेपाली जनतालाई सुसूचित हुने अधिकार छँदैछ नि।
भने मूल बाहेक अरू पनि थुप्रै एक दर्जन
त्योसँग सम्बन्धित अरू धेरै सम्झौताहरू छन् त्यहाँ।
ठिक कुरा हो। लिङ्क गरेपछि फाइनल।
कार्यदल गठन हुने निर्णय बमोजिम यस्तो गम्भीर विषयमा काम गर्ने कार्यादेश प्राप्त गरेका हौँ। अब यस्तो कार्यादेशलाई अब कुनै पनि व्यक्तिले अन्यथा शब्द विशेषण लगाएर कुरा गर्यो भने त्यो औचित्यहीन हुन्छ, किनभने यो पार्टीको केन्द्रीय कमिटीले दिएको अधिकारको कुरा हो र त्यो अधिकार अनुरूप हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन र नेपाल सरकारको बिचमा भएको सम्झौता र यस सन्दर्भमा इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त क्षेत्रसँग सम्बन्धित रणनीति, अमेरिकी रणनीति, हिन्द प्रशान्त रणनीतिको बारेमा हामीले अध्ययन गरेर यो सम्झौता समग्र रूपमा के छ, कस्तो छ, त्यसको अन्तर्सम्बन्ध के छ भनेर हामीले अध्ययन गर्ने हो र त्यो अध्ययन पुरा नभइकन यस सम्बन्धमा निष्कर्ष सुनाउने अधिकार केन्द्रीय कमिटीले कुनै पनि व्यक्तिलाई दिएको छैन। त्यसै कारणले हामीले कार्यदलको तर्फबाट बैठकका बेलामा पनि आचारविधि बनाएका छौँ र त्यो आचारविधि अनुरूप हामी कार्यदलको काम नसकेर यसको पक्ष विपक्षमा कुनै पनि टिप्पणी गर्नुहुन्न भन्ने निष्कर्षका साथ हामी काम गरिरहेका छौँ।
यो अन्तर्गत
यसको त मूलभूत सम्झौता जो संसदमा प्रस्तुत भएको छ त्यो त एउटा रहेछ, अरू सम्झौता त त्यहाँ एक दर्जनभन्दा बढी त मैले त्यहाँ अहिलेसम्म भेटिसकेँ। अब त्यसमा अरू पनि होलान्, अतीत सबैको अध्ययन गर्नु पऱ्यो नि। ती सम्झौताहरू त पहिले उपलब्ध थिएन। अब अहिले सम्झौताको विवरण म तपाईँलाई यही आचार विधिले गर्दा म अहिले भन्न सक्दिनँ। अब यो काम समाप्त भइसकेपछि यसको प्रतिवेदनमा एउटा प्रक्रिया अगाडि बढिसकेपछि त्यति बेला त सार्वजनिक रूपमा नेपाली जनतालाई सुसूचित हुने अधिकार छँदैछ। योसँग सम्बन्धित अरू धेरै सम्झौताहरू छन्।
ठिक भन्नुभयो, ठिक हो। अलिकति ठाउँ छोडिदिनु पर्ने।